मा नयाँ भिडियोमा म यहाँहरूलाई स्वागत गर्न चाहेँ। यो चाहिँ बलकोटदेखि अलि माथि र पार्टी आइसकेपछि तलपट्टि हाम्रो खरज्याङ झर्ने बाटोमा पर्ने यो नेवारी समुदायले बनाउनु भएको एकदम आकर्षक काष्ठकलाले भरिपूर्ण एउटा राम्रो घर देखेँ मैले, जसलाई मैले क्यामेरामा कैद नगरिकन हिँड्न सकिनँ र मैले एउटा आन्टीलाई पनि यहाँ भेटाएँ। उहाँको यो आफ्नै घरको ओनर हुनुहुन्छ, यति राम्रो घर बनाउनु भएको छ। आन्टीजी नमस्कार है त।
नमस्कार।
यो हजुरकै घर हो यो?
हजुर हो नि।
निकै राम्रो कलाकृतिले बनाउनु भएको रहेछ यो घर, एकदमै धेरै नै मन पर्यो। म धेरै पटक यो बाटो हिँडिराख्ने होइन, त्यही भएर आज खिच्न मन लाग्यो कि। अनि पहिला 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 त यो मैले यो सार्वजनिक ठाउँ हो कि भन्ने लाग्थ्यो मलाई, तर यो सार्वजनिक रहेनछ।
हजुर हजुर। यो म थिएन, पहिला बुटोल गएको थिएँ, अहिले हालचाल आयो।
हजुर हजुर। ए त्यही त, यो बन्द देख्थेँ कि मैले, अहिले फेरि दोकान पनि राख्नु भएको रहेछ यहाँ होइन।
बन्द। यो दोकान त धेरै पुरानो तपाईँको।
यो ठ्याक्कै यो ठाउँको एड्रेस भन्नु त, यो ठेगाना कुन ठाउँमा पर्छ यो?
यो अर्घाखाँची जिल्ला छतरदेव गाउँपालिका वार्ड नम्बर 1 चिदिकामा यो खनियावास भन्ने यस टोलको नाम।
ए ल ल, तपाईँहरू नेवार समुदायको पर्नु भएन?
हामी नेवार।
त्यही त। अनि यो चाहिँ घर एकदमै सुन्दर बनेको रहेछ, निकै आकृति, यो चाहिँ काठहरू पनि एकदम राम्रो बनाइएको रहेछ। अनि यहाँ चाहिँ जराएको सिङ पनि देखेँ मैले। यो कति सालमा बनाउनु भयो होला यस लगभग यो घर?
यो त खै म मेरो जन्म मिति 2018 फागुन 9 गते हो।
ए
अब यो हामी जन्मनुभन्दा पहिला हाम्रो बाउ बाजेको भन्दा पनि बाजेहरूले बनाउनु भएको, पुर्खाले बनाएको हामीलाई थाहै छैन।
ए मेरो मम्मी पनि ठ्याक्कै 17 सालमा जन्मिनु भएको, भनेपछि लगभग मम्मीसँगकै हुनु रहेछ।
हजुर
खुसी लाग्यो र निकै राम्रो छ यो चाहिँ एकदमै। हेर्नु त, काठै काठले बनेको यस्तो राम्रो दुई तले तिन तले घर।
एकदम यो
आहा, यो गाउँको एरियामा यति राम्रो घर बनाउनु, यो त काठमाडौँको मा बनेका नेवार समुदाय जस्तै गरेर बनाउनु भएको रहेछ, निकै राम्रो। मलाई मोडल चाहिँ काठमाडौँकै लाग्यो मलाई है।
काठमाडौँकै कला।
ल ठिकै छ। अनि के गर्दै हुनुहुन्थ्यो? मैले तपाईँलाई यसो भुलाएँ कि के गर्दै हुनुहुन्थ्यो?
होइन, केही होइन, म भोलि मैले नित्य पूजा गर्छु।
ए
म नित्य पूजा गर्दाखेरि दैनिक मैले यहाँ गणेश भैरव विष्णुको मन्दिर छ यहाँ, सबै 33 कोटी देवतालाई सम्झेर त्यहाँ गणेशलाई चढाउँछु।
ए ए निकै धर्मात्मा हुनुहुँदैछ। यहाँको चाहिँ आकाङ्क्षा मनोकामना पक्कै पनि पुरा गर्नुहुनेछ भगवान्ले। र यहाँ विभिन्न चाहिँ तामाका भाँडाहरू पनि राख्नु भएको छ, भित्र पनि कोठै कोठा छ। र चाहिँ यहाँ नेवारी बाजा, धिमे बाजा हो के हो?
धिमे होइन, त्यो मृदुङ्गा
ए मृदुङ्ग, मृदुङ्ग भन्ने यो चाहिँ ठुलो खालको, धिमे बाजा त अलि अर्को खालको हुन्छ। ल मैले भित्र पस्न चाहिनँ, यहाँ मैले चाहिँ यहाँ मन्दिर देखाउन सक्नुहुन्छ तपाईँले होइन? ल ठिक छ। अनि यो मन्दिरको नाम के भन्नुभयो अरे?
यो गणेश भीमसेन मन्दिर, गणेश भैरव भीमसेन मन्दिर।
गणेश भैरव भीमसेन मन्दिर।
हजुर, यहाँ देख्न सक्नुहुन्छ हजुरले।
यो मैले ल कम एक वर्ष भइसक्यो यो बाटो हिँड्न थालेको, तर मलाई एक्चुअली थाहा थिएन यो मन्दिरको नाम। अनि त्यसपछि यो
यो 27 गते, जेठ 27 गते हामीले यहाँ यो मन्दिरको जन्म उत्सव मनाउँछौँ, जात्रा हुन्छ।
ए जेठको 27 गते, यो कति सालमा भएको सुरुमा?
हजुर, यो यसको पनि खोइ अलि फिस गएका खासै हामीलाई त्यति थाहा छैन,
ए यसमा यो उ गरिएको छैन, कहीँ शिलालेख गराइएको छैन?
शिलालेख खोइ भेटिएको छैन अहिलेसम्म।
ए त्यही त, यो लेखिदिएको भए यति सालमा बनेको भए थाहा हुन्थ्यो। ल धेरै धेरै म चाहिँ श्री गणेशाय नमः।
यहाँ गणेश हुनुभयो।
यहाँ चाहिँ बाहिर 108 छ यो बत्ती कि अलिक 108 छ।
108
ल धेरै ठाउँमा हाम्रो चाहिँ 108को बत्ती, यहाँ चाहिँ माइकिङ हुने, यहाँ चाहिँ भजन कीर्तन पनि हुन्छ।
हुन्छ।
ए ल, यो गणेशको मूर्ति, त्यसपछि अगाडिभित्र
गणेश मन्दिर उहाँ भैरव हुनुहुन्छ यताको, उताको भीमसेन, यता शिवजी हुनुहुन्छ, सानो गणेश हुनुहुन्छ, यता सरस्वती, यता
यता ए यहाँ लिप्नु हुने रहेछ होइन?
अहिले भर्खर दिनदिनै पूजा गर्छु।
ए एकदमै
अनि दिनदिनै सफा, अहिले सफा गरेँ, भोलिलाई सजिलो हुन्छ भनेर।
हाम्रो संस्कृति, हाम्रो चाहिँ नेपाल खाल्टोबाट सुरु भएको नेवार संस्कृति, नेवार संस्कृति यहाँसम्म देख्न पाउँदा मलाई निकै एकदमै गर्व फिल हुन्छ, खुसी महसुस हुन्छ। हाम्रो चाहिँ देश विभिन्न चाहिँ कला संस्कृतिले भरिपूर्ण छ। मैले चाहिँ बलकोट पौवाको पनि भिडियो बनाएको छु, यहाँहरूले अवश्य हेर्नुहोला। र आन्टीजीले मलाई चाहिँ एकदम साथ दिनुभएको छ यहाँको चाहिँ यसको बारेमा बताउँदै। तपाईँ चाहिँ बस्न लागेदेखि अहिलेसम्म गरिराख्नु भएको छ पूजा पाठ होइन?
यहाँ बिटुसकामा गरिन्न।
ए हजुर हजुर।
अनि पछि हामीले
जेठ 27 गते यसको चाहिँ उत्सव मनाइन्छ भन्नुभयो होइन?
उत्सव मनाउने।
ए त्यति बेला के के गर्नुहुन्छ त जेठ 27 गते?
यहाँ हाम्रो गुठ छ, त्यो गुठियारी भाइहरू हुनुहुन्छ, 30 घर भाइहरू हुनुहुन्छ, उहाँहरू सबै जम्मा हुने, एक घरबाट मूल पूजा निकाल्ने, पूजाको सामग्री सहित बोका पूजा हुन्छ।
हजुर हजुर। अनि लाखे नाच पनि हुन्छ क्या हो त्यति बेला?
हुन्थ्यो धेरै पहिला लाखे नाच भइरहेको थियो, अहिले त सबै जनशक्ति सबै बाहिर भयो, बसाइसराईले गर्दा अहिले त युवाहरू नभएको हुनाले निकाल्न सकिएको छैन।
अँ हजुर हजुर। ए अनि ए अनि रथयात्रा पनि निकाल्नुहुन्छ र कुनै?
सामग्रीहरू लाखेको खप्परहरू सबै छ, बाजाहरू, रथयात्रा, रथयात्रा यता रथ
ए रथ कुन कुन यात्रा हुन्छ? कुमारी हुन्छ कि कुन भोटे जात्रा, इन्द्र जात्रा कुन?
जात्रा भन्नाले यो रथ निकाल्ने यो अस्ति भर्खर गरेको रथ।
रथै छ क्या यहाँ?
रथ, यहाँ।
ए, यो रथ निकाल्नु रहेछ।
यो रथ निकाल्छौँ, त्यो भीषणलाई त्यहाँ राख्छौँ र हरि कीर्तन गाउँदै हिँड्छौँ।
ए, धेरै राम्रो। यो टोल घुमाउनुहुन्छ क्या?
यो टोल घुमाउँछ, यो टोलबाट तल चन्द्रमावि स्कुलसम्म।
ए, ल ल। म एक राउन्ड यसको चाहिँ देखाउन चाहेँ वरिपरिबाट। यसको यो चाहिँ झ्यालहरूको बुट्टा राम्रो छ। यहाँ पनि एक साथ चाहिँ यो दीपहरू छन् यहाँ जलाइने गर्छ अरे यो भन्ने मैले सुने। र यहाँनिर यस्तो खालको बाहिरबाट यो पनि पौवा हो एउटा। यो पौवा पनि उहाँ नेवार समुदायको पुर्खाहरूले बनाउनु भएको बलकोट पौवा जस्तै जस्तै छ। यसमा पनि धेरै मिहिनेत लगाएर धेरै खर्च लगाएर बनाउनु भएको छ यहाँहरूले। यहाँहरूले देख्न सक्नुहुन्छ। र एकचोटि म चाहिँ अगाडिको फेसबाट पनि यहाँहरूलाई मैले देखाउन चाहेँ। यो बलकोटको देखि अलि वर पर्ने यो चाहिँ नेवार संस्कृतिको पौवा हो। यो नेवारका पुर्खाहरूले बनाउनु भएको। र यहाँ साथमा पौवा, त्यसपछि गणेश चाहिँ भीमसेन र अर्को चाहिँ भैरवको मूर्ति चाहिँ यहाँ माथि।
भैरव। जस्तै यहाँ बाहिर पनि यो यहाँ जे छ भित्र पनि त्यही हो।
ए, यहाँनिर मैले देखाउन चाहेँ श्री गणेश, त्यसपछि बिचको चाहिँ भीमसेन होइन, त्यसपछि भैरव।
भीमसेन, भैरव।
यो चाहिँ पुज्नु हुँदैछ। र माथिको यो चाहिँ मुख आकृतिलाई के भनिन्छ यो है?
यसलाई पनि भैरवै भनिन्छ।
ए भैरव, काल भैरव हो क्या होइन? हो। ल चाहिँ, ल धेरै खुसी लाग्यो आन्टी। हजुरले नाम बताउनु भएन क्या तपाईँको?
ए, मेरो नाम तुलसी देवी श्रेष्ठ हो।
ए
म छतरदेव गाउँपालिकाको निवर्तमान उपाध्यक्ष पनि हो।
ए ल ल ल, धेरै खुसी लाग्यो तपाईँसँग भेट हुँदाखेरि।
म शीतगङ्गामा पनि घुमिरहेको
त्यही त, तपाईँले भेट्दा बित्तिकै तपाईँले बोल्दाखेरि एउटा चाहिँ पानी पिउनु भन्नुभयो, एउटा सहयोगी भावना देखाउनु भयो, त्यसपछि चाहिँ स्पष्ट मसँग चाहिँ बोलिदिनु भयो। त्यस कारणले म चाहिँ तपाईँ पक्कै पनि अगाडि बढेको व्यक्ति हो कि जस्तो मलाई लाग्थ्यो। उपाध्यक्ष हुनुहुँदो रहेछ। ल एकदम खुसी लाग्यो तपाईँको चाहिँ आगामी राजनीतिक तथा चाहिँ सामाजिक हरेक काममा चाहिँ तपाईँको अग्रसर होस् भन्ने मैले कामना गर्छु। र यो भिडियोमा आउनुभयो, तपाईँलाई चाहिँ यो धेरै जानकारीहरू दिनुभयो, मलाई धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है त। ल ल ल, नमस्कार सबैलाई। अब चाहिँ म बिदा हुन्छु है त। धन्यवाद।